चैनपुर समाज सेवा युवा क्लबको तर्फबाट हार्दिक हार्दिक स्वागत अभिवादन गर्दछु। महत्त्वपूर्ण कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन चैनपुर समाज सेवा युवा क्लबका अध्यक्ष श्री रञ्जन श्रेष्ठ, जसले हाम्रो यो विभिन्न यस्ता साहित्यिक सांस्कृतिक गतिविधिहरू गरिरहेको माल्यार्पण गरिदिनु हुन म चैनपुर समाज सेवा युवा क्लबको तर्फबाट हाम्रो वार्ड नम्बर 6 का अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई माल्यार्पण गरेर उहाँलाई ताल मिलाएर हिँडिरहनु भएकी उहाँकी धर्मपत्नी हुनुहुन्छ प्रकाशक श्रीमती निर्माया श्रेष्ठज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन सविनम्र अनुरोध गर्दछु। र उहाँलाई पनि माल्यार्पण गरेर पुष्पगुच्छा दिएर उहाँले एउटा अर्काको लागि सम्मान गरिदिनु हुन म विनिता मिसलाई अगाडि आमन्त्रण गर्दछु। खुरुखुरु नै अगाडि लैजान चाहन्छौँ। त्यो पनि हाम्रो सङ्खुवा सभाको तुमलिङटारबाट उडेको थियो। त्यसैले यो कार्यक्रमलाई उहाँहरूले यो चैनपुरकै सर्जक पनि पर्नु। त्यसै गरी आज हामीले यसरी खुलेआम कसैलाई नसोधी प्रशासनलाई पनि नभनिकन यो कार्यक्रम गरिरहेका छौँ। हामी हाम्रो राष्ट्रको सम्मानमा राष्ट्रगान गाउनेछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ, हार्दिक धन्यवाद छ सम्पूर्ण महानुभावहरूलाई। त्यही मर्यादा क्रम अथवा आसन ग्रहणको कार्यक्रमलाई चाहिँ एकदमै छोट्याएका छौँ। तर्फबाट पुष्पगुच्छाले स्वागत गरिरहेका छौँ। र यहाँनिर हाम्रो एउटा उपस्थिति पुस्तिका पनि जुन मुख्य कार्यक्रम रहेको छ, हामी पुस्तकको लोकार्पण कार्यक्रम अब गर्नेछौँ र त्योभन्दा अगाडि हामी यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। पछि आगामी कार्यक्रमहरूमा हामी विमर्शको कार्यक्रममा यहाँहरूका विचारहरू राख्नेछौँ र यसमा हाम्रा केही शुभेच्छुक महानुभावहरू, योभन्दा अगाडि पुस्तक पढिसक्नुभएका विश्लेषक महानुभावहरूले यो पुस्तकमाथि, यो पुस्तकका विभिन्न के के छन् त यसभित्र, जम्मा जम्मी हवाई दुर्घटना, त्यसबाट पदम सर बाँच्नुभयो, त्यति छ कि अरू पनि छ, तपाईँहरूको जिज्ञासा छ, त्यो जिज्ञासा उहाँहरूले मेटाउने प्रयास गर्नुहुनेछ। त्यस पछाडि लेखकज्यूले पनि केही कुरा राख्नुहुनेछ र कार्यक्रम हाम्रो समाप्त हुनेछ। हामी यो कार्यक्रम 9:30 भित्रमा समाप्त गरिसक्ने भएको हुनाले यहाँहरूले कार्यक्रमको अन्तिमसम्म बसिदिनु हुनेछ भन्ने पनि हामीले विश्वास गरेका छौँ।
तलै गएर बाँड्दा सजिलो हुन्थ्यो नि, बाँड्दा सजिलो हुन्थ्यो होला। ए ए जानु है अगाडि।
ए ल।
किताब पनि लिएर बस्नु।
र सम्पूर्ण महानुभावहरूलाई पदम सरलाई बधाई दिँदै यो पुस्तकको उल्टो सुल्टो अगाडि पछाडि देखाएर यो पुस्तक विमोचन गरिदिनु हुन म सविनम्र अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि, लेखक, उहाँको धर्मपत्नी, लेखकको परिवार, स्थानीय सम्पूर्ण शुभेच्छुकहरू, पदम सरका साथीभाइ, इष्टमित्र, गुरुजन सबैजनाको हातबाट आज मिति 2081 साल कार्तिक महिनाको 8 गते चैनपुरको दिलकुमारी सभाहलमा हामीले पदम सरको पुस्तक अर्को जन्म लोकार्पण गरेका छौँ, विमोचन गरेका छौँ। पदम सरलाई हामी सम्पूर्णको तर्फबाट हार्दिक हार्दिक बधाई छ। यहाँहरूले पुस्तकलाई अहिले युवा क्लबका उपाध्यक्ष हुनुहुन्छ उमेश शाक्य सर। म उमेश शाक्य सरलाई आएर स्वागत मन्तव्य राखिदिनु हुन सविनम्र अनुरोध गर्दछु।
पदम कुमार श्रेष्ठ सरको अर्को जन्म नामक पुस्तकको चाहिँ विमोचन कार्यक्रममा हामी यहाँ उपस्थित भएका छौँ। यस कार्यक्रमका आयोजक चैनपुर समाजसेवा युवा क्लबका अध्यक्ष, यस कार्यक्रमका अध्यक्षज्यू, यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि चैनपुर नगरपालिकाका उपप्रमुखज्यू र विशेष आजको यस कार्यक्रम अर्को जन्म भनेर जुन पुस्तक प्रकाशन गर्नुभएको छ, यस पुस्तकका लेखक उहाँ लगायत सम्पूर्ण उपस्थित महानुभावहरूप्रति पुनः एकपटक अभिवादन प्रकट गर्दछु। काम विशेषले धनकुटा गएको हुँदाखेरि मलाई चाहिँ हाम्रो क्लबका अध्यक्षज्यूले यो कार्यक्रम छ भनेर बेलुका मलाई पुस्तक दिनुभएको थियो। त्यो पुस्तक मैले पढ्ने, केही चाहिँ पढ्ने हिजो बेलुका छोटो समयमा अलिकति केही अध्ययन गरेँ। त्यो पुस्तकमा चाहिँ मलाई पढ्ने अत्यन्तै रुचि हुँदाहुँदै त्यहाँ चाहिँ लेखिएका कुराहरू पढ्दै गएपछि चाहिँ पढिरहँ जस्तो लाग्ने खालको। उहाँहरूले चाहिँ बितेपछि उहाँहरू जानुभएको भन्ने कुरा त्यहाँ लेखिएको रहेछ र त्यो चाहिँ।
यो पुस्तकको एउटा सानो सम्झना गर्न चाहन्छु। यो पुस्तक कसरी सुरु भयो भन्दा भरत कुमार शाक्य सरले तपाईँले एउटा पुस्तक लेख्नु भनेर भन्नुभएपछि उहाँलाई पुस्तक लेख्न मन लागेर केही कुरा लेख्नु भएछ। त्यो लेखेको डायरी लिएर हाम्रो स्थानीय सर्जक प्राध्यापक हुनुहुन्छ चन्द्रमणि दाहाल सरकारमा पदम कुमार सर आइपुग्नु भएछ। अनि त्यो यसो पढेपछि चन्द्रमणि दाहाल सरले चाहिँ यो मैले भ्याउँदिनँ भनेर म कहाँ पठाइदिनु भएछ। तर पदम सरले मलाई त्यति नचिन्नु भएकोले चन्द्रमणि सरले नै मलाई त्यो डायरी सहित पदम सर दुवैजना जिम्मा लाउनु भयो। अहिले भर्खरै आइपुग्नु भएको छ चन्द्रमणि दाहाल सर। म उहाँलाई यो पुस्तकभित्र भएका विभिन्न गतिविधिहरूमध्ये
चाहिँ सम्पादक, अनुभवी लेखक, आफैले पनि व्यक्तिगत रूपमा पुस्तक प्रकाशन गराइसक्नु भएको लेखकका रूपमा हामी एकु सर हामी सँगसँगै चाहिँ विभिन्न साहित्यिक कार्यक्रमदेखि लिएर अन्य बेला पनि सँगै उठबस गरिरहँदा एकु सरको हातमा यो पाण्डुलिपि पर्यो भने चाहिँ यसले उपयुक्त रूपमा चाहिँ कृति बन्ला भन्ने मैले सोचेँ, कुरा गऱ्यौँ। यसलाई टाइप गर्नुपर्ने थियो र त्यो टाइप गर्ने र सम्पादन गर्ने दुइटै कला एकैजनामा भएको व्यक्ति चाहिँ मैले त्यति बेला एकु सरलाई पहिचान गरेको थिएँ। किनकि अरू ठाउँमा टाइप गर्दाखेरि फेरि त्यहाँ सच्याउनु पर्ने, फेरि हामी सर हामी बस्यौँ, हेऱ्यौँ, पछि टाइप गरेको कपीलाई पनि हेऱ्यौँ र तत्काल पुस्तककै रूपमा प्रकाशन नगरिकन यसलाई नेटमा राखौँ, त्यो अलिक खर्चिलो पनि भन्ने कुरा हामीले यसलाई कसरी प्रकाशन गराउन सकिन्छ, यीका स्थानीय सङ्घ संस्थादेखि लिएर वडा कार्यालयहरूको सहयोगसम्म लिने हो कि भन्ने कुरा पनि हामीले छलफल गऱ्यौँ, पदम सरले, मैले, एकु सरले। त्यसो हुँदै गर्दा अहिले उहाँले एउटा सोच्नै नसकिने खालको अवस्थाबाट चाहिँ पुनर्जीवन प्राप्त गरेर आउनुभएको छ। जहाँसम्म यो कृतिमा कृषिका कुरामा अब पदम सर एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँले विशेष गरी शिक्षा क्षेत्रमा आफ्नो मुख्य सेवा क्षेत्र शिक्षा भए तापनि उहाँले कृषि क्षेत्र, अन्य सामाजिक सांस्कृतिक क्षेत्रमा पनि त्यत्तिकै पहल गर्नुभएको छ। विशेष गरी कफी खेती समूह को कफी खेतीका लागि यो जिल्लामा पहिलोचोटि उहाँले एउटा आधारशिला खडा गर्ने कुराहरू जो पुस्तकमा उल्लेख भएको छ। यसले कफी खेतीका सन्दर्भको चाहिँ यो इतिहास पनि त्यो किताबमा चाहिँ उल्लेख भएका कारणले यो किताबको अझ गरिमा चाहिँ बढ्न गएको छ। पनि यसमा अंश पाइन्छ। त्यस्तै गरी यसमा चाहिँ अब पहिले चाहिँ जङ्गबहादुरको बेलायत यात्रा भनेर लेखिएको कृतिलाई आज हामी त्यो निबन्धको पहिलो नमुना भन्छौँ। निबन्धगत रूपमा कविताहरू पनि राख्नुभएको छ। यसले एउटा नौलो प्रस्तुतिको रूपमा यो पुस्तक चाहिँ हामी माझ आएको छ र यसलाई अझै व्यापक रूपमा यसको प्रचार प्रसार पनि गरौँ। जसरी यो किताबको नाम अर्को जन्म रहेको छ, शीर्षकका हिसाबले पनि यो सार्थक देखिन्छ र यो पुस्तक अर्को जन्मको मार्फत फेरि पदम सरले अर्को कहिल्यै नमर्ने अर्को जन्म प्राप्त गर्नुभएको छ, तेस्रो जन्म पनि प्राप्त गर्नुभएको छ। त्यस कारणले म यस अवसरमा पनि उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु, किनकि त्यो प्लेनको दुर्घटनाबाट उहाँ फुत्किनुभयो, बच्नुभयो, त्यहाँबाट एउटा अर्को जन्म लिनुभयो र फेरि अब फेरि कहिल्यै नमर्ने गरी त्यो पुस्तक आकारको कृतिका रूपमा उहाँ यस समाजमा सधैँ सदा सर्वदा रहने गरी फेरि अर्को तेस्रो जन्म प्राप्त गर्नुभएको छ। यो सम्पूर्ण प्रसङ्गमा म पदम सरलाई हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्दछु र यस्तै कृतिहरू, अन्य कृतिहरू पनि तपाईँको अहिले धेरै अभ्यास त हुनुभयो, अब अर्को दोस्रो कृति सिर्जना गर्न अलिक सजिलो पनि होला। केही कविताहरू, अन्य छिटपुट रचनाहरू पनि उहाँसँग रहेका छन्, तिनीहरूलाई पनि सँगालेर अरू थप कृतिहरू पनि पदम सरबाट निरन्तर रूपमा आओस् र यसलाई हामी सङ्खुवासभा बहुमुखी क्याम्पसको लाइब्रेरीमा पनि यसलाई चाहिँ यथोचित रूपमा चाहिँ राख्नेछौँ, ग्रहण गर्नेछौँ र तपाईँको जुन यो लेखक कृति छ यसलाई प्रचार र प्रकाशन, प्रचार प्रसार गर्ने काममा पनि सङ्खुवासभा बहुमुखी क्याम्पस र मेरो व्यक्तिगत भूमिका पनि रहने कुरा यहाँहरूमा जाहेर गर्दै म पदम सरलाई पुनः बधाई शुभकामना व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। हस्त, नमस्कार।
धेरै धन्यवाद छ। बिउ छरेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, भूपी शेरचनको सम्झना आयो। वास्तवमा यो किताब नहुन पनि सक्थ्यो यदि चन्द्रमणि सर नहुनु भएको भए, किनभने पदम सरसँग कथा थियो, त्यो कथा छ भन्ने उहाँलाई थाहै थिएन। भरत सरले कथा लेख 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 भनेपछि उहाँले डायरीमा लेख्नु भएछ। डायरी त बनो, तर यो कथा सबै सामु लान सक्ने थिएन। चन्द्रमणि सरले लु यो किताब हुन्छ तपाईँले बनाइदिनु भनेर मलाई होमवर्क दिनुभयो। मैले अघि नै भने आज मैले यो होमवर्क चन्द्रमणि सरलाई बुझाउन पाएँ र चन्द्रमणि सरले यति भनिदिनु भयो, म पनि मक्ख परेको छु। पदम सरले त तेस्रो जुनी पो पाउनु भएको रहेछ। मैले उहाँले भनेपछि मनन गरेँ, वास्तवमा त हो, किनभने हवाई दुर्घटनाबाट पहिलो जीवन सकिएर दोस्रो अर्को जन्म पाउनु भएको थियो। यसले त उहाँलाई त कहिल्यै नमर्ने जीवन प्रदान गरेछ। त्यसको लागि उहाँले बधाई भन्दै यहाँबाट जानुभयो। म चन्द्रमणि सरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र अब यो पुस्तकभित्र चाहिँ हवाई दुर्घटना त छँदैछ, कृषिका कुराहरू पनि रहेछन् भन्ने कुरा यहाँहरूले थाहा पाउनुभयो। अरू सामाजिक कुराहरू के कस्ता छन् त? महिलालाई हेर्ने दृष्टिकोण कस्तो छ, महिलालाई दिने स्थान कस्तो छ, पदम सरको यो किताबले चाहिँ नारीहरूलाई कसरी राख्नुपर्छ भनेको छ भन्ने लगायतका केही सामाजिक विषयहरू राखिदिनु हुन म हाम्रो चैनपुरकी कवि हुनुहुन्छ विनिता बोगटी मिसलाई अगाडि आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एकु घिमिरे सर। यस पुस्तक विमोचन कार्यक्रममा सभापतित्व गरिरहनुभएका सभाध्यक्ष महोदय, प्रमुख अतिथि चैनपुर नगरपालिकाका उपप्रमुख एलिना श्रेष्ठज्यू, पुस्तक विमोचन लोकार्पण कार्यक्रम हुँदैछ भन्ने कुरा मैले पनि 2-3 दिन अगाडि थाहा पाएँ र यस कार्यक्रममा तपाईँले एउटा एकदमै लेखक पदम कुमार श्रेष्ठज्यूको अर्को जन्म पुस्तक पढेर, हुन त मैले एक सरो मात्रै पढ्न भ्याएँ समय अभावका कारण, एकातिर महिलाको कार्यव्यस्तता अनि अर्कोतिर अफिस पनि थोरै भ्याउनु पर्ने भएको कारणले गर्दा समय म्यानेज गर्न केही समस्या भएको थियो। तथापि मैले समय निकालेर अर्को जन्म पुस्तक गहिरिएर पढेँ र सरको अर्को जन्म वास्तवमै उहाँले पुनर्जन्म पाउनुभएको कुरा यो पुस्तकमा लेखिएको रहेछ। र संयोगवश उहाँ प्लेन दुर्घटनाबाट ग्रसित हुनुभयो, दुर्घटनामा पर्नुभयो र संयोगले म पनि त्यस्तै पुनर्जन्म पाएको व्यक्ति हो। 2062 सालमा काठमाडौँमा अध्ययन गर्दाखेरि बस दुर्घटनामा परेर मैले पनि त्यसरी नै पुनर्जन्म पाएको थिएँ र सरको पुस्तक पढिरहँदाखेरि मलाई उहाँका ती दुर्घटनाका प्रत्येक स्टेपहरू, चरणहरूले निकै सुमसुम्यायो, किनकि मैले पनि त्यो महसुस गरेको थिएँ दुर्घटना हुँदा कस्तो हुँदो रहेछ र बिउजिँदा कस्तो महसुस हुँदो रहेछ भन्ने कुरा मैले पनि महसुस गरेको थिएँ। निद्राबाट बिउजिएको जस्तो अवस्थामा वरिपरि आफन्तहरू रोइरहेको, चिच्याइरहेको दृश्य देख्दाखेरि कस्तो लाग्यो होला भन्ने अनुभूति मैले पनि गरेर उहाँको त्यो पुस्तक यति धेरै मैले गहिरिएर पढेँ। पढ्दै जाँदाखेरि त्यहाँका घटनाहरूले मलाई धेरै नै सुमसुम्यायो। उहाँले निकै मिहिन तरिकाले उहाँको घटना, पारिवारिक अवस्था, समाजका कुराहरूलाई निकै मिहिन तरिकाले लेख्नुभएको छ र पहिला नै उहाँसँग परिचित भएको कारणले चन्द्रमणि सरको घरमा आउँदाखेरि उहाँले मसँग पनि भेटेर भन्नुभएको थियो। हामीले घन्टौँ बसेर कुरा पनि गरेका थियौँ। मिस, मैले यसरी कविता लेख्दैछु, सरी, यसरी मैले आफ्नो संस्मरण लेख्दैछु र यो कृतिका रूपमा निकाल्न लागिरहेको छु भनेर उहाँले पाण्डुलिपि मलाई पनि देखाउनु भएको थियो। त्यति मैले टिपोट गरेर नै ल्याएको छु, कतै म चुक्ने हो कि लेख्नुपर्ने भन्नुपर्ने कुराहरूलाई बिर्सिने पो हो कि भनेर टिपोट नै गरेर ल्याएको छु र त्यसै अनुसार म यहाँहरूलाई सुनाउन लागिरहेको छु। मलाई भन्नुभएको थियो समाजमा महिलाहरूको भूमिका कस्तो छ, स्थान कस्तो छ भन्ने कुरा यो कृतिमा कसरी उल्लेख भएको छ व्यक्त गरिदिनु पर्यो भन्ने कुरा छ र त्यसै अनुसार म प्रवेश गर्न लागिरहेको छु। लेखक पदम कुमार श्रेष्ठको अर्को जन्म संस्मरणमा समाजमा महिलाको स्थान र भूमिका बारेमा गहिरो दृष्टिकोण प्रस्तुत गरिएको छ। यस पुस्तकमा लेखकले विभिन्न घटनाक्रम र अनुभवहरू मार्फत महिलाको जीवनको चुनौती र सङ्घर्षहरूलाई उजागर गर्नुभएको छ। यस पुस्तकमा महिलालाई समाजमा कसरी प्रस्तुत गरेको छ भन्ने कुरा देखाउन खोजिएको छ। महिलाको जीवन र सङ्घर्षका बारेमा देखाउन खोजिएको छ। लेखकले महिलाको जीवनलाई धेरै रहस्यबाट चित्रित गर्नुभएको छ। उहाँले आफ्नो परिवारमा भएका अजी, आमा, छोरीहरू, दिदीबहिनीहरूलाई समेत टच गर्दै उहाँहरूको लाड प्यारमा हुर्किँदै अजीसँग जिस्किएका कुराहरू, आमाको ममताका कुराहरूलाई छुँदै महिलाको स्थानका बारेमा उहाँले राम्ररी चित्रण गर्नुभएको छ। उहाँले महिलाहरूको परम्परागत भूमिकाबारे चर्चा गर्दै समाजमा उनीहरूलाई दिइने सम्मान र अवसरको कमीलाई उजागर गर्नुभएको छ। उहाँको लेखमा महिलाहरूको शिक्षा, रोजगारी र स्वाधीनताको आवश्यकता र महत्त्वलाई पनि उल्लेख गरेको मैले पाएँ। त्यस पछाडि लेखकले परम्परागत सोच र आस्थाहरूको बारेमा चर्चा गर्दै महिलालाई प्राय पुरुषको सहायकका रूपमा मात्र देख्ने दृष्टिकोणको आलोचना पनि गर्नुभएको छ। उहाँले यस परम्परागत धारणा परिवर्तन गर्न आवश्यक रहेको, जसले महिलालाई आफ्ना सपना र आकाङ्क्षाहरूलाई पछ्याउन अवसर दिन्छन् भन्ने कुरामा जोड दिनुभएको छ। महिलाको शिक्षा र ज्ञानले उनीहरूको जीवनमा कति ठुलो परिवर्तन ल्याउन सक्छ भन्ने कुरा पनि पुस्तकमा चर्चा गरिएको छ। लेखकले महिलाहरूलाई शिक्षित गर्नको लागि ध्यान केन्द्रित गर्न र यसलाई प्राथमिकता व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
महिलालाई हेर्ने दृष्टिकोण यसभित्र के छ भन्ने बारेमा उहाँले स्पष्ट पार्नु भएको छ। यहाँ कतिजना पछाडि आउनुभएको महानुभाव पनि हुनुहुन्छ। म फेरि जानकारी गराउन चाहन्छु, पदम कुमार श्रेष्ठ सरको यो अर्को जन्म कृति यहाँहरूले आज लेखकसँग मागेर निशुल्क लान सक्नुहुन्छ। पढेर उहाँलाई यस्तो लाग्यो भनेर यहाँहरूले सुझाव दिनुपर्ने भन्ने परिवारको शर्त रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र ढिलो नगरिकन हामी किताब चर्चा परिचर्चातिर अगाडि बढ्छौँ। हाम्रो कार्यक्रम धेरै लामो छैन। यो पुस्तकभित्र मृत्युबाट बचेको कुरा छ, कृषिको कुरा छ, परिवारको दुःख सुख र महिलाको स्थानको कुरा छ। यति हामीले थाहा पायौँ। शिक्षा क्षेत्रको बारेमा चाहिँ के कस्तो कुरा छ त? शिक्षाको भित्र के के राम्रा नराम्रा पक्षहरूको बारेमा उल्लेख गरिएको छ त? यो इतिहास कस्तो रहेको छ? यसको बारेमा चिरफार गरिदिनु हुन हाम्रो चैनपुरका लेखक हुनुहुन्छ, शारदा माध्यमिक विद्यालय त्रिशुले, जहाँ अहिले हाम्रो लेखक पदम सर काम पनि गर्नुहुन्छ, त्यस विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ। सरस्वती उच्च माध्यमिक विद्यालयमा +2मा अध्यापन गर्नुहुन्छ। त्यस्तै गरी हाम्रो सङ्खुवासभा बहुमुखी क्याम्पस, जसको कार्यक्रममा जाँदाखेरि पदम सरहरू हवाईजहाज दुर्घटनामा पर्नुभएको थियो, त्यही क्याम्पसमा समेत प्राध्यापन समेत गरिरहनुभएका हाम्रा साहित्यकार आदरणीय रविन्द्र नियोङ सरलाई म अगाडि आएर अर्को जन्मभित्र भएका शिक्षा क्षेत्रको बारेको चिरफार प्रस्तुत गरिदिनु हुन सादर अनुरोध गर्दछु। रविन्द्र नियोङ सर।
धन्यवाद कार्यक्रम सञ्चालक सर एवं साहित्यकार, साहित्यप्रेमी, भेटघाटभन्दा अगाडि नै चिनजान हुनुभएका आदरणीय सर एकु सर, उहाँ र मेरो चिनजान चाहिँ भेटघाट हुनुभन्दा पहिला भएको थियो। जति बेला हवाई पत्रको माध्यमहरूबाट चिनजान गर्ने, साहित्यिक कुराहरू आदान प्रदान गर्ने हुन्थ्यो। साहित्यकार साहित्यमा दखल नराखे पनि साहित्यिक चासो भएको हुनाले उहाँसँग चिनजान भएको थियो। तर भेटघाट चाहिँ पछि चैनपुर आएर मात्रै भएको थियो। उहाँलाई पुनः म स्टेजमा समय दिनुभएकोमा धन्यवाद टक्र्याउँछु र कार्यक्रमका सभापति, सायद म ढिलो भएको हुनाले थाहा पाउन सके सभापति हुनुहुन्छ होला, र लेखकज्यू, मलाई कक्षा 1 देखि लगभग 2-4 वर्ष पढाउनु हुने मेरा आदरणीय गुरु पनि हुनुहुन्छ पदम कुमार श्रेष्ठ र म्याडम र अन्य मञ्चमा आसीन महानुभावहरू र मलाई पढाउनु हुने गुरु टिप्पणी गरिदिनु हुन मलाई अनुरोध गर्नुभएको थियो र त्यसलाई म प्रस्तुत गर्न चाहन्छु। अब उहाँले लामो समयसम्म शिक्षण पेसामा रहेर लगभग 6-7वटा विद्यालयमा हालसम्म अध्यापन गरिसक्नु भएको छ र उहाँको जीवन नै शिक्षा क्षेत्रमा रहिरहेको सर्वविदितै छ र हामीले चिनेदेखि उहाँ शिक्षा क्षेत्रमै हुनुहुन्छ, शिक्षा क्षेत्रमै योगदान दिनुभएको छ। उहाँले शिक्षाभन्दा अरू विकल्पको खोजी गर्नुभएको छैन। त्यस कारणले यो शिक्षा क्षेत्र एउटा दुखी क्षेत्र भए पनि उहाँले यसलाई अँगालिराख्नु भएको कुरा यहाँ पनि व्यक्त गर्नुभएको छ। र उहाँ गाउँको सुरुमा उहाँको शिक्षा क्षेत्रको कुरा गर्दा गाउँको स्कुलबाट सुरु गर्नुभएछ। गाउँमा अब्बल विद्यार्थीको रूपमा उहाँ चिनिनु भएको छ र जब गाउँको विद्यालयबाट सरस्वती माध्यमिक विद्यालय चैनपुरमा आउनुभएछ, त्यहाँको शैक्षिक वातावरणको बारेमा उहाँले तितो टिप्पणी, तितो संस्मरण, सम्झना व्यक्त गर्नुभएको छ। त्यति बेला के रहेछ भन्दाखेरि सहरी क्षेत्रका विद्यार्थी, बजारी क्षेत्रका विद्यार्थी र गाउँका विद्यार्थीहरू बिचमा चाहिँ एउटा विभेद हुँदो रहेछ। त्यो विभेदपूर्ण वातावरणमा उहाँ ज्यादै आजित हुनुभएछ। यहाँसम्म आजित हुनुभएछ कि उहाँले पढाइ नै छोडिदिनु भएछ। त्यस्तो विभेदपूर्ण वातावरण थियो भनेर उल्लेख गर्नुभएको छ। हामी त पछिल्लो, उहाँभन्दा पछिल्लो पुस्ता भएको हुनाले त्यो हामीलाई थाहा छैन र हामी चैनपुरकै पनि नभएको हुनाले हामीलाई थाहा छैन। तर पछि हामीले सुन्थ्यौँ चैनपुरमा यस्तो विभेदपूर्ण शैक्षिक वातावरण थियो, विद्यार्थीहरू बिचमा नै डिभाइडेड हुने, बजारीय विद्यार्थीहरू समूह एक हुने, गाउँका विद्यार्थीहरू समूह एक हुने, कहिलेकाहीँ त झगडा नै हुन्थ्यो।
त्यो झगडा छुट्याउनलाई निकै हम्मे हम्मे पर्थ्यो भनेर हाम्रा सरस्वती मावि चैनपुरका शिक्षक गोपाल गौतम सरले पनि मलाई भन्नुभएको सम्झना छ। अनि विद्यानन्द मण्डल सरले पनि त्यो भन्नुभएको मलाई सम्झना छ, यस्तो हुन्थ्यो अरे। जस्तो संस्मरण उहाँले यहाँ उल्लेख गर्नुभएको छ, त्यस कारणले पक्कै होला। तर अहिले त्यहाँ कक्षा 6 र 7बाट अब्बल विद्यार्थीको रूपमा चाहिँ उहाँ स्थापित हुन सफल हुनुभएछ र उहाँले त्यहाँबाट शैक्षिक भ्रमण गएका कुराहरू, नेपालको तराई क्षेत्रमा त्यति बेलाको कृषि क्षेत्रमा भएको हराभरा भएका कुराहरूबाट पनि उहाँले ज्ञान लिनुभएछ। र यसरी चाहिँ उहाँले त्यो शैक्षिक वातावरणमा उहाँले उन्नति प्रगति गरेको कुराहरूलाई यहाँ राख्नुभएको छ। त्यसपछि स्कुल चौनबाट फेरि अब दाजुको पनि अलिक समस्यामूलक वातावरण भएको हुनाले फेरि सरस्वती माविमै आएर पढेर उहाँ एउटा अब्बल विद्यार्थीको रूपमा उहाँ स्थापित भएर उहाँले एसएलसी परीक्षा त्यति बेलाको एसएलसीमा दोस्रो श्रेणीमा पास गर्नुभएछ। त्यति बेलाको दोस्रो श्रेणीमा पास गर्नु भनेको एउटा अब्बल विद्यार्थीको रूपमा नै गनिन्थ्यो होला। त्यस कारणले हामीले यसरी दिन्जेल एसएलसी पास गरुन्जेलसम्म पनि पासलाई नै निकै ठुलो मान्यता हुन्थ्यो भनेदेखि, निकै गनिन्थ्यो भनेदेखि त्यति बेलाको दोस्रो श्रेणी सायद अब्बल हुन्थ्यो होला। उहाँले त्यो अब्बल श्रेणीमा रहेर चाहिँ उहाँले पास गर्नुभएछ। त्यसपछि उहाँले उच्च शिक्षा हासिल गर्ने क्रममा घरायसी सुख दुःखलाई विचार गर्दा यहीँ सरस्वती के अरे शङ्खसाहु बहुमुखी क्याम्पस जति त्यो इतिहास मैले कता सुनेको थिएँ तर भुलेछु, त्यो क्याम्पस चाहिँ यहीँ हालको सरस्वती मावि चैनपुरमै सञ्चालन हुन्थ्यो भनेर यहाँ लेख्नुभएछ। मैले त्यो सुनेको कुरालाई पुनर्ताजगी गर्ने अवसर पनि मिल्यो र त्यस्तो रहेछ। यही सरस्वती मावि चैनपुरमै क्याम्पस पनि सञ्चालन भएछ, त्यहीँ पढ्नु भएछ र त्यति बेलै उहाँ चाहिँ एउटा अब्बल विद्यार्थीको रूपमा हुँदाहुँदै उहाँले राजा वीरेन्द्रको जन्मोत्सवको अवसरमा हाजिर जवाब प्रतियोगिताको लागि काठमाडौँ जाने क्रममा उहाँ चाहिँ अब हवाई दुर्घटना भएर अर्को जन्म लिएको कुरा यो किताबको शीर्षकले नै जनाउ दिनुभएको छ। र उहाँले क्याम्पसमा रहँदा र विद्यालयमा रहँदाखेरि पठन पाठन गराउने गुरुहरूप्रति अति सम्मान र सम्झना व्यक्त गर्नुभएको छ। त्यसलाई उहाँले बडो घतलाग्रो ढङ्गले यहाँ प्रस्तुत गर्नुभएको छ। र त्यसै गरी उहाँले हवाई दुर्घटना पश्चात उहाँले चाहिँ फेरि क्याम्पसमा पढ्दै गर्दाखेरि उहाँले जागिरको अवसर जो कि मेरै गाउँ मेरै जन्मस्थल चुङखुङमा प्राप्त गर्नुभएछ, त्यहाँबाट शिक्षण पेसा सुरु गर्नुभएको रहेछ सरले। र त्यहाँ रहँदाखेरिका तिता मिठा अनुभवहरू मलाई पनि उहाँ सरले भन्दा मलाई मेरो आदरणीय गुरु भीम कार्की सरले नै पहिला मलाई सुनाउनु भएको थियो। उहाँसँग त्यही भीम सरसँग प्रायः भेट हुँदा मेरै गाउँको बारेमा, मेरै स्कुलको बारेमा आदि सरह लगभग कुरा हुन्थ्यो।
पदम सरलाई एउटा शुभेच्छा पठाउनु भएको रहेछ। नमस्कार, म नेपालको राष्ट्रिय महिला भलिबल खेलाडी सुमित्रा रेग्मी, यही सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिका वार्ड नम्बर 9 स्थित घर भई हाल काठमाडौँमा रही खेल र पढाइलाई निरन्तरता दिइरहेकी छु। यसै क्रममा म अध्ययन गरेको विद्यालयमा अध्यापन गराउनुहुने शिक्षक श्री पदम कुमार श्रेष्ठज्यूले अर्को जन्म नामक पुस्तक लेखेर आज विमोचन गर्नुभएको छ। यस पुस्तकमा हाम्रो कृषि, शिक्षा एवं सामाजिक विषयमा समेत विशिष्ट रूपमा वर्णन गरिएको छ। साथै म र मेरो खेल जीवनलाई समेत सम्झेर केही कुरा राखिदिन अनुरोध गर्नुभएकोमा धन्यवाद दिँदै उहाँलाई म हृदयदेखि नै शुभकामना दिन्छु भनेर लेख्नु भएको छ। यस्तै गरी यो किताब पाण्डुलिपि नै हुँदा अनिता कोइराला भन्ने एकजना कवि बहिनी हुनुहुन्छ, 5 खपनकी, उहाँ अहिले खोटाङमा काम गर्नुहुन्छ, चैनपुर नगरपालिकाकी कर्मचारी पनि हुनुहुन्थ्यो। उहाँले पनि पदम सरलाई शुभकामना दिँदै यसभित्र एउटा परिवारको नेतृत्व गर्न सक्ने गहन जिम्मेवारी बुझ्न सकिन्छ भन्ने नयाँ खालको कमेन्ट पदम सरसँग त्यो छ भन्ने कमेन्ट पठाउनु भएको छ। उहाँहरू दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। यसै गरी श्याम श्रेष्ठ हुनुहुन्छ, पहिला नेपाल टेलिकममै काम गर्नुहुन्थ्यो उहाँ।
र अहिले धरानतिर बस्नुहुन्छ। श्याम श्रेष्ठ दाईले चाहिँ यो पुस्तकभित्र एउटा कुरा चाहिँ कमी भएको कुरा उल्लेख गर्नुभएको छ। त्यो उहाँले शुभकामना दिँदा लेख्नु भएको छ। त्यो के अरे भनेदेखि पछि श्याम श्रेष्ठ दाई चाहिँ दिङ्लामा टेलिकममा काम गर्दाखेरि त्यो ठाउँमा कस्तो ठाउँमा चाहिँ पर्नुभएको रहेछ त पदम सरहरू भनेर गएर बुझ्दाखेरि त्यस्तो धेरै निर्जन ठाउँ, त्यस्तो धेरै टाढा त्यो ठाउँ होइन रहेछ अरे। तर त्यहाँका मान्छेहरूले चाहिँ त्यतिखेर मनमा कप्टी गरेर त्यो हवाई दुर्घटना भएको ठाउँको चाहिँ जानकारी नदिन खोजेको हो भन्ने चाहिँ उहाँले पत्ता लगाउनु भएको कुरा पदम सरले चाहिँ पत्ता लगाउनु भएन छ, अथवा मान्छेलाई दोष नलाउने पदम सरको चलन अनुसार उहाँले लेख्न सक्नु भएन छ भनेर कमेन्ट पठाउनु भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी कमेन्ट गर्ने क्रममा विभिन्न क्षेत्रहरू हेरिसक्यौँ, कृषिको बारेमा, महिलालाई हेर्ने दृष्टिकोणको बारेमा कुराकानी गरिसक्नुभयो। त्यस्तै गरिकन यसभित्रको शिक्षा क्षेत्रको कुरा पनि रविन्द्र सरले गरिसक्नु भएको छ। अब यस्ता कमेन्ट त तपाईँ हामी सबैजनाले गर्न सक्छौँ। त्यो पदम सरलाई दिनुहोला, पछि फेरि चिरफारको कार्यक्रम गरौँला, तपाईँहरूले पनि त्यसमा बोलिदिनु होला, म यहाँहरूलाई अनुरोध गर्छु। अर्को एउटा अचम्मको कुरा चाहिँ कस्तो छ भने मैले यो सम्पादन गरिराख्दा मलाई अचम्म लागेको थियो। पदम सरलाई चाहिँ यो दुर्घटना भएपछि अलिकति बिमा प्राप्त हुन्छ, बिमा रकम। त्यो बिमा रकम प्राप्त गर्दा उहाँलाई चेक दिन्छ, त्यो चेकको फोटोकपी पनि उहाँले यहाँ तल राख्नुभएको छ। उहिले 45 सालतिर पाउनुभएको चेक उहाँले किन फोटोकपी गरेर राख्नुभएको थियो होला क्या? तपाईँ हामी त चेक पाएपछि हतार हतार पैसा साट्न जान्छौँ नि त, त्यो चेकको फोटोकपी किन राख्नु परेको? हजुरबाले उहाँ कता इन्डियातिर जाँदाखेरि पैसा हालेको गल्ला पनि उहाँको घरमा छ। त्यति मात्रै होइन, उहाँले त्यो चेकबाट पैसा साटेपछि चोरले पैसा चोर्नलाई उहाँको ब्याग काटेको रहेछ। त्यो कथा यहाँभित्र छ। त्यो काटेको ब्यागको फोटो पनि फेरि पुस्तकमा छ। त्यो त्यतिखेर काटिएको ब्याग त हामी त धन्न पैसा चाहिँ चोरेन छ भनेर ती फ्याँक्छौँ नि त। त्यसरी उहाँसँग यति जतन गर्ने बानी रहेछ नि, यति दिगो गरी कुनै काममा लाग्ने। वास्तवमा भन्ने भने त्यतिखेर उहाँहरूले क्षतिपूर्ति बिमा रकमै नपाउनु हुने रहेछ। त्यो बिमा रकमको लागि उहाँले यति लडिराख्नु भएछ कि जसरी खोलामा हामी यहाँ माथि यो ताङलेवा झर्नाको मासतिरपट्टि जानुभयो भने एउटा ठुलो ढुङ्गा ताङलेवाले पुरै खोलेको छ, त्यो कुद्दा कुद्दा खोले जस्तो गरेर उहाँले 10 ठाउँमा भनेर 20 ठाउँमा भनेर मात्रै सबैलाई बिमा दिलाउनु भएको छ। लाग्दा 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 गऱ्यो भने चाहिँ केही नलागेपछि चाहिँ अन्तिममा विजय प्राप्त हुँदो रहेछ, परिश्रमको फल प्राप्त हुँदो रहेछ भन्ने कुरा पनि यो पुस्तकभित्र मैले सम्पादन गर्दा प्राप्त गरेको छु। अनि अर्को एउटा कमेन्ट प्राप्त भएको छ, सुयोग घिमिरे भन्ने, त्यो मेरो छोरो हो। ऊ र यो सम्पादन गरिरहँदा कोरोनाको बेला थियो र हामी सँगै थियौँ। उसले भन्थ्यो पदम सरको जीवन चाहिँ एकदम ढिलो गरी गर्ने चलन छ, बिस्तारो भन्ने, बिस्तारै गर्ने, हतार कहिल्यै नगर्ने। अनि उसले भन्थ्यो पदम सरको जस्तो दिगो लागिरहने बानी, हतार नगर्ने बानी र मेरो जस्तो हतार गर्ने बानी दुईटा जोड्नु हो भने चाहिँ संसारै फाँडिन्थ्यो होला जस्तो लाग्यो। तपाईँ धेरै हतार गर्नुहुन्छ, पदम सर चाहिँ धेरै ढिलो गर्नुहुन्छ, मेरो त्यो कमेन्ट सुनाइदिनु भनेर उसले पनि यहाँनिर शुभेच्छा पठाएको छ। अब मैले यो कमेन्ट गर्ने क्रममा पाण्डुलिपिकै कमेन्टको साथमा सांस्कृतिक पक्ष र पर्यटनको पक्षको बारेमा छोटो कमेन्ट, अब हामीसँग धेरै समय छैन, राखिदिनु हुन रामेश्वर क्याम्पसमा प्राध्यापन गर्नुहुने मित्र, उहाँ त्यहीँको विद्यालयमा पनि पढाउनुहुन्छ, हाम्रो चैनपुरकै हुन्छ, सुरेश रिमाल सरलाई अगाडि आमन्त्रण गर्दछु।
अर्को जन्म पुस्तकको विमोचन कार्यक्रमलाई सभापतित्व गरिरहनुभएका सभापति साथै चैनपुर समाज सेवा युवा क्लबका अध्यक्ष, यसै सभामा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनु भएकी साथै चैनपुर नगरपालिकाकी उपप्रमुखज्यू, यसै पुस्तकलाई अवस्थामा लिएर आउनुहुने मेरो आदरणीय पदम कुमार श्रेष्ठ सर, साथै उहाँकी धर्मपत्नी निर्माया श्रेष्ठज्यू र यहाँ उपस्थित सम्पूर्ण मेरा अग्रज महानुभावहरूलाई म सुरेश रिमालको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यव्यस्तताले गर्दाखेरि पाण्डुलिपि पढेकै आधारमा म आफ्ना केही भनाइहरू, आफ्ना केही बुझाइहरू यस पुस्तकमा भएका केही सकारात्मक पक्षका बारेमा म यहाँ व्यक्त गर्न चाहन्छु। तत्कालीन समयमा आदरणीय पदम कुमार श्रेष्ठ सर क्याम्पसबाट मलाई लाग्छ हाजिर जवाफ प्रतियोगिताका लागि भाग लिनको लागि जाँदै गर्नुहुँदाखेरि भोजपुरको सुन्ताले भन्ने स्थानमा उहाँको विमान दुर्घटना भएको थियो। त्यस दुर्घटनामा परेर एकदम त्यो अवस्थामा निकै दुखी हुनुहुन्थ्यो उहाँ, शारीरिक रूपमा मानसिक रूपमा हरेक हिसाबले उहाँलाई समस्या परेको कुरा यस पुस्तकमा उल्लेख छ। उहाँले यस घटना पश्चात अर्को जन्म पाउनु भएको कुरा हामी सबैलाई यो पुस्तकबाट अवगत हुन्छ, किनभने अहिले पनि उहाँ सङ्घर्षशील हुनुहुन्छ, अहिले पनि शिक्षण क्षेत्रमा कार्यमा उहाँ सक्रिय नै रहनुहुन्छ भएको छ। त्यस कारणले उहाँले अर्को जन्म पाउनु भएको हिसाबले म उहाँलाई फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छु। भएको छ भने यसभित्र गएर गहिरेर हेर्ने सन्दर्भमा चाहिँ मैले रूपमा उहाँलाई चित्रण गर्नुपर्दाखेरि बहुतै सङ्घर्षशील व्यक्ति हुनुहुँदो रहेछ। सङ्घर्षका कुराहरू चर्चा गर्नुपर्दाखेरि उहाँले चाहिँ दुर्घटनाको अवस्थामा बाँच्नको लागि अथवा फेरि त्यो निकै नै प्रेरणादायी छ।
Okay boss, good good.
शिक्षा हासिल गर्नका तरिकाले उल्लेख गरेको छ। यस पुस्तकभित्र नेवारी संस्कृतिहरू, नेवारी चाड सङ्घर्ष गर्नुपर्ने, मेहनत गर्नुपर्ने, प्रेरणाका स्रोत खोज्नुपर्ने अथवा प्रेरणाको पात्र कसैलाई बनाउनु पर्ने खोजिरहेका हामी जस्ता युवाहरूले यस पुस्तकलाई प्रेरणाको स्रोतका रूपमा हामी लिन सक्छौँ। सरलाई मैले चाहिँ हाम्रो नगरको भनौँ अथवा जिल्लाको भनौँ गहनाको रूपमा लिएको छु। एक किसिमको साहित्यिक व्यक्तित्वको रूपमा मैले उहाँलाई ठम्याएको छु। आगामी दिनहरूमा पनि यस पुस्तकको सफलताका साथसाथै आगामी दिनहरूमा पनि उहाँहरूले अन्य अन्य साहित्यिक पक्षहरूलाई समेटेर अन्य अन्य कृतिहरू सार्वजनिक गर्नुहुनेछ भन्ने कुरामा आशावादी रहेको छु।
मैले एकजना साथीलाई चाहिँ सरप्राइज कमेन्टरको रूपमा राखेको थिएँ। उहाँलाई मैले तपाईँले कमेन्ट गर्नुपर्छ यो पुस्तक पढ्नु भनेर पनि दिइनँ। तपाईँ यो पुस्तक पढ्नु, म तपाईँसँग हाजिरी जवाफ गर्छु भनेको थिएँ। अनि कहाँ कहिले गर्ने पनि थाहा छैन उहाँले कमेन्ट गर्नुहुन्छ भने। कवि हुनुहुन्छ उहाँ, कवि चेतको हिसाबले कमेन्ट गरिदिनुहुन्छ पक्कै पनि। सन्दीप नेपाल सर।
महोदय, प्रमुख अतिथिज्यू, प्रमुख उपस्थित सम्पूर्ण साहित्य प्रेमी दिग्गज व्यक्तिहरूमा म धर्मदेवी नगरपालिका निवासी सन्दीप नेपालको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। शीर्षकको कृति विमोचन हुँदैछ भन्ने कुरा मलाई हिजो साँझमा मात्रै जानकारी भएको थियो। कार्यव्यस्तताका कारणले गर्दाखेरि मैले साँझको लगभग 10 बजे उहाँले सरप्राइज कमेन्टेटर भन्दै गर्दा लेखक पदम कुमार श्रेष्ठज्यू 2021 साल माघ 9 गते शुक्रबार प्रावि ठाडोगोलाबाट आफ्नो शैक्षिक यात्रा सुरु गर्नुभएको कुरा उहाँले पुस्तकमा स्पष्टसँग उल्लेख गर्नुभएको छ। लेखककै विषयमा म भन्न चाहन्छु, उहाँ सानैदेखि एकदम चकचके स्वभावको, उहाँले पुस्तकमा उल्लेख पनि गर्नुभएको छ। सखर खाना हेर्नलाई कुद्दै जाँदाखेरि सखरले पोलेको कुरा पनि पुस्तकमा उल्लेख गर्नुभएको छ। प्रतियोगितामा उहाँले सरिक हुनका लागि लगायतका विभिन्न कार्यहरूमा सक्छौँ भने अझै पदम शर्मा कृषि क्षेत्र, साहित्यिक क्षेत्र, विभिन्न सामाजिक क्षेत्रहरूमा केही नयाँ पुस्तककै क्रममा पुस्तकका सम्पादक एकु घिमिरेले पुस्तकमा छोटो लेख बरुलले नफोटेको चट्टान चैतिएको शङ्खुवाको।
विमोचन कार्यक्रमका अध्यक्ष एवं चैनपुर समाज सेवा युवा क्लबका अध्यक्षज्यू, सम्पादनको भूमिका निर्वाह गर्नुहुने श्रद्धेय एकु घिमिरेज्यू र यहाँ विभिन्न बौद्धिक क्षेत्र, आफ्नो अभिभावकको क्षेत्रबाट र साहित्यिक क्षेत्र, विभिन्न क्षेत्रबाट र साथीको क्षेत्रबाट पाल्नुहुने मेरा आदरणीय गुरु, अभिभावक, मान्यजन सबैमा यो शुभ बिहानीमा र उहाँ कृतिका लेखकका परिवारजनमा सबैमा शुभ बिहानीमा हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। आज हाम्रो मानव जीवनमा कहिले दुखी, कहिले खुसी, कहिले पीडा र कष्टका साथ खुसी पनि छाउँदो रहेछ र दुःख पनि आउँदो रहेछ भन्ने यो कार्यक्रमले सन्देश दिएको मैले अनुभूति गरेको छु। जबकि हाम्रा परम मित्र पदम कुमार श्रेष्ठ हामी बाल्यकालदेखि नै यहाँ धेरै कुराहरू आइसकेका छन्, तैपनि म छोटो यहाँहरूसँग स्मरण गराउन चाहन्छु। म बाल्यकाल अवस्थादेखि नै उहाँसँग नजिक रहेर कक्षागत रूपमा हामी समावि चैनपुरमा कक्षा 8देखि सँगसँगै पढ्ने हाम्रो अवसर मिल्यो र त्यसका साथसाथै हामीले 2039 सालमा एसएलसी पास गरिसकेपछि आफ्नो दौडानमा आफ्नो बाटोमा जाने क्रममा म पनि काठमाडौँको मिन भवनमा एडमिसन गरिरहेको थिएँ। तर संयोगवश धेरै अभिभावकहरूले आफ्नै गाउँठाउँ एउटै पढाइ भनेर मलाई पनि यतै केन्द्रित गर्नुभयो र मेरो घरायसी व्यवहारिक कारणले मैले पनि यही सङ्खुवासभा बहुमुखी क्याम्पसमा अध्ययन गर्ने उहाँको साथ सहयोगमा रहियो र बिचमा हामी 58 जना त्यो हामी तेस्रो वर्ष स्थापना भएको गर्न लागिरहेको छु र लगत्तै राजाको जन्मोत्सव प्रत्येक वर्ष हुने हुँदा त्यहाँ कार्यक्रम तय भएको रहेछ काठमाडौँमा र सङ्खुवासभा बहुमुखी क्याम्पसले पनि प्रतिनिधित्व गर्ने गराउने भएको हुनाले क्याम्पसको प्रशासनबाट उहाँले लेखेकै छ त्यो कुरामा आफ्नो मनोभावले कसलाई छान्न सकिन्छ, उहाँहरूलाई मात्रै छान्ने कुरा भएछ। र पदम सरले कुरा उठाउनुभयो, हामी पनि उत्तिकै विद्यार्थी हौँ, हामी पनि यसमा चाहिँ अतिरिक्त क्रियाकलापमा प्रथम भएका थियौँ पहिलोपटक, हामी किन जान्न नपाउने भनेर क्याम्पस प्रशासन समक्ष त्यति बेला पुण्यप्रसाद घिमिरे सर हुनुहुन्थ्यो र त्यसरी कुरा उठाउँदाखेरि त्यो कुरालाई उहाँले सहर्ष स्वीकार गर्नुभयो र त्यहाँ फेरि चाहिँ एउटा प्रतियोगिता गराउनु भयो हामीलाई र उहाँको टिमले उहाँहरू जाने हुनुभयो र उहाँलाई जाउँ र सहभागी हौँ भन्नुभयो। तर मेरो घरायसी कारण हरेक कारणले गर्दा मैले जान्न भनेर पनि उहाँलाई भने। त्यसो भइसकेपछि हाम्रा अहिले चाहिँ जुन स्वर्गलोकमा हुनुहुन्छ लेकुवाको बाबुराम गिरी अनि यहाँ जिल्ला अदालतमा काम गर्नुहुन्थ्यो विनोद काफ्ले भन्ने सर हुनुहुन्थ्यो, उहाँ समक्ष बसेर उहाँहरूले चाहिँ विजय प्राप्त गर्नुभयो। त्यहाँ सफलता प्राप्त गरिसकेपछि उहाँ काठमाडौँ जानेमा हुनुभयो र हामी पछि त्यो घटनाक्रम जुन तुमलिङबाट उहाँहरू 14 गतेदेखि 18 गतेसम्मको कार्यक्रममा जाने र 8 गतेकै कार्यक्रम तय भएको र उहाँ जाने हुँदाखेरि र हामीले रेडियो समाचार सुन्यौँ र 1:30 बजे वा 2 बजेको समय थियो, तुमलिङटारबाट उठेको ट्विन अटर विमान चाहिँ यस्तो दुर्घटनाग्रस्त भयो भन्दा त्यति बेला पनि हाम्रो मनमा चाहिँ एकदम कहाली लाग्दो चाहिँ कस्तो भयो के भयो भन्ने जिज्ञासा रहिरह्यो र एकछिनमा त्यसको चाहिँ रिपोर्टहरू आउन थालिसकेपछि यस्तो चाहिँ त्यो चाहिँ दुर्गम ठाउँ रहेछ भोजपुरको भन्ने कुरा पनि आयो र हुँदाहुँदै उहाँहरूलाई हेलिकप्टरबाट खोज तलास भयो। त्यो दिन बेलुका नभेटिसकेपछि भोलिपल्ट बिहान खोज तलास हुँदाखेरि उहाँहरू जीवित 8 जना जम्मा 26 जना त्यहाँ चाहिँ सवार हुनुहुन्थ्यो र 26 जना मध्येमा पाइलट लगायत सबैजना जानुभयो। उहाँहरू लगभग 8 जना चाहिँ जीवित रहन सफल हुनुभएको र पछाडि अनि हुँदै जाँदाखेरि उहाँको स्वास्थ्य अवस्था पनि हस्पिटलतर्फ भर्ना गर्न लगियो र स्वास्थ्य अवस्थाबारे जानकारी लिँदाखेरि उहाँको चाहिँ एकदम चिन्ताजनक अवस्था रहेको भन्ने बुझियो। र त्यसै गरी हाम्रा नजिकका भाइ एकजना दिपेन्द्र डाँगी पनि एउटा वक्तृत्व कला प्रतियोगितामा सहभागी भएर उहाँ जानको लागि नै त्यहाँ जाँदै गर्दा उहाँको पनि अवस्था सामान्य भएको हामीले थाहा पायौँ र केही खुसी पनि लाग्यो र केही दुःख पनि लाग्यो, केहीले गुमाउनु पर्दा र केही रहनु पर्दा यस्ता दिनका कुराहरूमा हामीमा त्यस बेला दुःख छाएको थियो भने आज यी कुराहरूलाई समेटेर सबैमा बाँड्न पाउँदा र उहाँहरू समक्ष बसेर पाउँदा एउटा खुसी पनि प्राप्त भएको छ हामीमा। र उहाँहरू जुन दिवंगत हुनुहुन्छ उहाँहरूलाई म श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु, जसले आफ्नो ज्ञान खुबीलाई एउटा ठाउँ पहिचानको लागि कृतिको लागि लागि परेर गर्नुभएको थियो, तर सफलता पाउनु सक्नु भएन। त्यो हामीमा दुःखको कुरा छ। तापनि आज जुन जीवित रहेर तपाईँ हामी समक्ष उहाँका कथा व्यथा बाल्य अवस्थादेखि आजका दिनसम्म भोगेका कुराहरू सबै यावत कुराहरूलाई समेटेर र आफ्नो जातीयता, धर्म, परम्परा, पेसा, व्यवसाय आदि सबै कुराहरूलाई चाहिँ एउटा हामीलाई ज्ञानको रूपमा र गर्नुपर्ने कर्तव्य के हो, यी सबै कुराहरूलाई त्यहाँ हाम्रो यो पुस्तकबाट गहिरो अध्ययन गर्दाखेरि सबै कुराहरू यहाँबाट थाहा हुन सक्छ। त्यसैले हाम्रा जुन यो अर्को जन्मका लेखकले जुन प्राप्त गर्नुभएको छ जन्म, र हामीलाई अघि नै भनिसक्नुभयो हाम्रो चन्द्रमणि सरले तेस्रो पनि जन्म प्राप्त गर्नुभएको छ र तेस्रो जन्मबाट हामीलाई ज्ञान गुणका कुरा दिनुभएको छ। दोस्रो जन्म प्राप्त गरेर उहाँले आफ्नो दिनचर्या हासिल गर्न पाउनुभएको छ भने तेस्रो जन्मले उहाँको कीर्ति राखेर सबैलाई एउटा ज्ञान गुणका कुरा बाँड्न सफल हुनुभएको छ। यहाँ उहाँहरूलाई म उहाँलाई धन्य र धन्यवाद पनि भन्न चाहन्छु। र त्यसै गरी यस्तो किसिमको उहाँको स्वास्थ्यको अवस्थामा आँट गरेर हिम्मत गरेर परिवारिक जीवन बिताउँछु भन्ने कुरामा उहाँले त्यो लेखमै आफ्नो उल्लेख गर्नुभएको छ। उहाँको धर्मपत्नी निर्माया श्रेष्ठले उहाँसँग सम्बन्ध कायम गर्ने जुन अठोट गर्नुभयो, अठोट गरेर उहाँलाई आजका दिनसम्म यो सफलता प्राप्त गर्न सफल गर्नुभयो र उहाँबाट जन्मिएका सन्तति जुन अर्जुन र नवीन भन्ने दुईटा सुपुत्रहरू छन्, सुपुत्रहरूले अहिलेसम्मको जुन पहिलो चरणदेखि टेक्दादेखिका सफलता प्राप्त गरेर उहाँलाई एकदम आत्मसन्तुष्टि दिएको कुरा पनि त्यहाँ उल्लेख गर्नुभएको। यी यावत कुराहरूले मान्छेले धैर्यता लिनुपर्ने रहेछ र धैर्यता लिएर लागि पर्नुपर्ने रहेछ, लागि पर्दा सफलता प्राप्त गरिने रहेछ भन्ने कुरा एउटा यो नमुनाको रूपमा उहाँ प्रस्तुत हुनुभएको छ। र यो सबैमा हतार भएकोले यस्ता कुरा गन्थनहरू धेरै गर्न मन हुँदाहुँदै पनि मैले यो छोटो रूपमा सबै कुराहरू यसमा उल्लेख भएको हुनाले यहाँ दिग्गज व्यक्तिहरू, बौद्धिक व्यक्तित्वहरू, मेरा आदरणीय गुरुहरू लगायत मेरा अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले यो पढेर यो सल्लाह सुझाव दिनुहुनेछ भन्दै उहाँको यो जुन लेखन पहिलो पाइलालाई अझ अर्को दोस्रो पाइलामा पनि कुनै उपायबाट प्रस्तुत गर्न र अन्य भावबाट पनि व्यक्त गर्न सफलता मिलोस् र परिवारजनबाट सबै सुख शान्ति शैल प्राप्त भइरहोस् र यो जीवनमा सुखमय जीवन बित्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा छोटा भनाइहरूलाई यही अन्त्य गर्दछु। र यी जे जति रूपमा हामीले भोगेका कुराहरू, साथीको रूपमा भोगेका कुराहरू छन्, सबै यावत यहाँ बटुलिएको हुनाले मैले सबै विस्तृत विवरण यहाँहरू समक्ष गरिनँ। यति भन्दै यहाँबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद छ भीम सरलाई। सँगैको साथी, आफू पनि हाजिरी जवाफमा भाग लिउँ भन्दा भन्दै घर आएपछि परिवेश भएर पो नजानु भएको, जानुभएको भए के हुन्थ्यो होला। सम्झिँदा पनि कस्तो आङ जिरिङ्ग हुने कुरा उहाँले सुनाएर जानुभएको छ। त्यो खर्च बर्च जुटाउनलाई परिवारले फेरि कति सहजै सहयोग गरेको छ। म त पदम सरको परिवारसँग नजिकै बसेर काम गरिरहेको छु। जेठो छोरो अस्ट्रेलियामा हुँदो रहेछ। हामीले त के बुझेको भने अमेरिका, युरोप, अस्ट्रेलिया गइसकेपछि त मान्छेले हरेक कुरालाई पैसासँग मात्रै जाँच्छ होला भन्ने सम्झिरहेको थिएँ। मलाई पनि त्यही लाग्थ्यो। तर कस्तो अचम्म क्या, छोराहरूले बुवाको सपना पुरा गर्नको लागि नवीन भाइ अस्ति भर्खरै काठमाडौँ जानुभएको, उहाँको काम छोडेर यहाँ आउनुभएको छ। सबैजना भेला भएर यो किताब निकाल्ने, चैनपुरमै निकाल्ने भनेर उहाँले 2 वर्ष अगाडि लेखेको किताब अहिले निकाल्दै हुनुहुन्छ। कस्तो परिवारसँग जोडिन। एकदमै छोटो कमेन्ट राखिदिनु हुन, काठमाडौँ बस्नुहुने भाइ, कान्छो छोरो हुनुहुन्छ नवीन श्रेष्ठज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। काठमाडौँमा यो पुस्तक छाप्न सफल हुनुभयो, धेरै भुर्न हत्या गर्नुभएको छ। उहाँको अलिकति कुरा आज यहाँहरूमाझ हामी राख्दैछौँ।
धेरै धेरै धन्यवाद एकु सर। यो अर्को जन्म पुस्तक विमोचन कार्यक्रमको सभापतिज्यू, त्यस्तै प्रमुख अतिथि, लेखकको रूपमा चाहिँ यहाँ ड्यासमा आसीन भइराख्नु भएको मेरो पूजनीय पिता र माता यहीँ हुनुहुन्छ। सँगसँगै आज विशेष गरेर यो आजको दिन एकदमै उल्लेखनीय छ हाम्रो लागि, किनभने मेरो माता पिता सँगसँगै उहाँको पनि गुरुहरू र उहाँको सहकर्मी साथसाथै हाम्रो आफन्तवर्गहरू सम्पूर्णलाई चाहिँ यहाँ अगाडि देख्न पाउँदाखेरि हजुरहरूको चाहिँ उपस्थितिमा चाहिँ मेरो बुवाको कृतिलाई चाहिँ विमोचन गर्न पाउँदाखेरि एकदमै हामीले चाहिँ भाग्यमानी महसुस गरेका छौँ। र यो आजको भोलि नै चाहिँ हामीले यसो गरौँ भनेर चाहिँ यो आजको दिन पक्कै पनि आएको होइन। यहाँ एकदमै लामो चाहिँ सङ्घर्ष मेहनतको प्रतिफल हो पक्कै पनि। मेरो बुवाले आजभन्दा 4-5 वर्ष अघिदेखि विशेष गरेर चाहिँ कोरोना कालमा चाहिँ उहाँले चाहिँ त्यो कोरोना कालको समयलाई चाहिँ उपयोग गर्दै उहाँले चाहिँ पुस्तक प्रकाशन गर्ने भनेर चाहिँ जुन अघि धेरै कुराहरू त आइसकेको छ, जुन हाम्रो भरत कुमार शाक्य सरको चाहिँ विशेष उहाँले दिनुभएको सल्लाह सुझावमा चाहिँ उहाँ अघि बढ्नुभयो, जुन चाहिँ उहाँसँग भेट्ने अवसर पनि पाएँ मैले। यही पुस्तक लेखाइ सँगसँगै चाहिँ यसलाई चाहिँ तपाईँको प्रकाशन गर्नको लागि चाहिँ छाप्ने प्रक्रियामा चाहिँ मैले उहाँको गुरुहरू सँगसँगै एकदमै आदरणीय व्यक्तित्वहरूसँग पनि भेट्ने मौका पाएँ। पक्कै पनि यो एउटा मेरो लागि पनि महत्त्वपूर्ण अवसर थियो। र अब समय पनि एकदमै ढिलो भइसकेको छ, हामी सबै आफ्नो आफ्नो कार्यालयतिर जानुपर्ने, धेरै मान्छेहरू यहाँ उपस्थित हुनुभएको आदरणीय व्यक्तित्वहरू त गइसक्नु पनि भएको छ, त्यही भएर मैले धेरै समय लिन चाहिनँ पनि। र आज यहाँ उहाँको कान्छो सुपुत्रको रूपमा चाहिँ उभिन पाउँदाखेरि मैले एकदमै आफूलाई चाहिँ भाग्यमानी महसुस गरेको छु। यस्तो अर्को जन्म पाएको व्यक्ति जुन चाहिँ उहाँले धेरै दुःख सङ्घर्ष गरेर चाहिँ हामी आज यो स्थानमा चाहिँ उभिन सफल भएका छौँ। किनभने अझै पनि हामीलाई याद छ र यही अवसरमा चाहिँ हामीलाई यहाँ कक्षा 5 सम्म त्यति बेला त बोर्डिङ 5 क्लाससम्म मात्रै थियो चैनपुर इङ्ग्लिस बोर्डिङ स्कुलमा। सो मैले आदरणीय प्रमोद शाक्य सरलाई पनि यहाँ देखिरहेको छु। सो हामी आज यो ठाउँमा आइपुग्नको लागि उहाँको पनि त्यत्तिकै योगदान छ। सँगसँगै हामी चैनपुरवासीहरू, किनभने चैनपुर इङ्ग्लिस बोर्डिङ स्कुल अथवा चाहिँ जुन ठाउँमा चाहिँ हामीले आज हाम्रो समाजलाई चाहिँ लगिरहेका छौँ, हामी सबै यो चैनपुरवासीहरूको चाहिँ उत्तिकै योगदान रहेको छ भन्ने मैले महसुस गरेको छु। र हामीले पनि अघि यहाँ भनि पनि सक्नुभएको छ, यो पुस्तक विमोचन गर्नका लागि चाहिँ हामीले धेरै अगाडिदेखि चाहिँ हाम्रो आफ्नै ठाउँमा हामी होला उच्च शिक्षाको लागि अथवा चाहिँ हामीले चाहिँ आफ्नो जीविकोपार्जनको लागि हरेक प्रयोजनको लागि चाहिँ हामी आफ्नो ठाउँबाट बाहिर रहे तापनि तर हाम्रो मन भने चाहिँ हाम्रो आफ्नै ठाउँमा छ, जन्मभूमिमा छ। र सकेसम्म आउँदा भावी दिनहरूमा हामीले हाम्रो ठाउँलाई चाहिँ कसरी विकास गर्न सकिन्छ अथवा हामीले कसरी चाहिँ हाम्रो क्षेत्रलाई चाहिँ एउटा राम्रो बनाउनको लागि चाहिँ हामीले योगदान दिन सकिन्छ भन्ने कुरा हामीले कदापि बिर्सेका छैनौँ र बिर्सिने पनि छैनौँ भन्ने कुरा पनि अहिले मैले यहाँ राख्न चाहेँ। र यो पुस्तक प्रकाशन गरिराख्दाखेरि धेरै मानिसहरूसँग नजिकै भएर काम गर्ने अवसर मिल्यो। यो पक्कै पनि सजिलो थिएन। यसको लागि विभिन्न स्रोत साधनहरू जुटाउने आर्थिक कुराहरू भयो, यसमा विभिन्न कुराहरू लेखिएको कुराहरूलाई चाहिँ सच्याउने क्रममा विभिन्न कुराहरूमा चाहिँ होइन समय लागे पनि तर आज सफलतापूर्वक चाहिँ हामीले यो कार्यक्रम चाहिँ यसरी आज सम्पन्न गर्न सक्षम भएको छौँ। यसमा हजुरहरू सम्पूर्ण जति पनि आज यहाँ उपस्थित भएर अथवा चाहिँ आज कतिपय समय परिस्थितिको बावजुद उपस्थित हुन सक्नु भएन होला, तर उहाँहरूको सम्पूर्णको चाहिँ एकदमै ठुलो योगदान छ र उहाँहरू सम्पूर्णलाई पनि सम्झिन चाहेँ। र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई चाहिँ एकदमै आभार प्रकट गर्दै मेरो केही शब्दहरू चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। धन्यवाद। शुभ दिन।
धेरै धन्यवाद सर। कृतिबारे आफ्नो दृष्टिकोण, पदम सरलाई शुभकामना। एलिना श्रेष्ठज्यूलाई म अगाडि आमन्त्रण गर्दछु।
विद्यालयको लागि है सर, यो चाहिँ
कार्यक्रमका अध्यक्ष, चैनपुर समाजसेवा युवा क्लबका अध्यक्षज्यू, त्यस्तै गरी यो पुस्तक लेखकको रूपमा रहनुभएका, लेखक साथै प्रकाशनको रूपमा रहनुभएका पदम श्रेष्ठज्यू, साथै उहाँको धर्मपत्नी निरमाया श्रेष्ठज्यू, त्यसै गरी यो कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सामाजिक क्षेत्रमा नेतृत्वदायी भूमिका गर्दै आउनुभएका विशेष व्यक्तित्वहरू, सम्पूर्ण महानुभावहरूमा म चैनपुर नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त यो अर्को जन्म पुस्तकको लेखन तथा प्रकाशन गरेर आज यहाँ विमोचनको कार्यक्रम गर्नुभएको छ। यो जुन पुस्तक लेखन गर्नुभएकोमा यहाँ जुन पदम श्रेष्ठज्यू र उहाँको सम्पूर्ण परिवारलाई म हार्दिक बधाई तथा धन्यवाद साथै शुभकामना व्यक्त गर्न चाहन्छु। र यसो हामीले सरसर्ती हेर्दा अर्को जन्म पुस्तकको अगाडिको मेन शीर्षक भनेर हामीले हेर्दाखेरि सामान्यतया गाउँघरमा हामीले सुनिरहेको शब्द अर्को जन्म धेरै जसो त नभनौँ, कतै कतै अर्को जन्म भनेर कसै कसै कुनै व्यक्तिले अर्को जन्म पाएको भन्ने खालको कुराहरू सुनिरहँदाखेरि हामीलाई झट्ट दिमागमा के आउँछ भने कुनै एउटा दुर्घटनामा परेर अर्को जन्म पाउनु भएको होला भन्ने लाग्छ। तर मैले पनि यो पुस्तकलाई त्यस्तो धेरै समय त अध्ययन गर्न पाइनँ। लगभग 2 दिन अगाडि मसँग पुस्तक उपलब्ध भएको थियो। स्वभावैले म जनप्रतिनिधि भएको हुनाले टाइम त त्यत्रो पर्याप्त मात्रामा हुँदैन,
तर पनि मैले केही केही अंशहरू यो पुस्तकको अध्ययन गरेँ। यसमा मलाई के लाग्यो भने उहाँको जीवनी, बाल्यकालदेखिको जीवनी र आज वर्तमानसम्मको जीवनीको कुराहरू त त्यहाँ छँदैछ, तर पनि यहाँ विभिन्न कुराहरू मलाई समग्रमा कस्तो लाग्यो भने चैनपुर नगरपालिकाभित्रकै साथसाथै सङ्खुवासभा जिल्लाकै पनि केही अंशहरू धार्मिक रूपले, सांस्कृतिक रूपले, सामाजिक रूपले भएको कुराहरू, जुन राजनीतिक भएको कुराहरूको इतिहास को ज्ञान यहाँ यो पुस्तकबाट उपलब्ध हुने कुरा मैले पाएँ। यो एकदमै एउटा ऐतिहासिक रूपमा उल्लेख भएको पुस्तक भनेर मैले यसलाई मानेको छु। र दुर्घटनाको कुराहरू जुन छ, उहाँको दुर्घटनाको कुरा, यो सँगसँगै दुर्घटना त एउटा हामीलाई सहनै नसक्ने पीडा हो, त्यो सँगसँगै मलाई लागेको कुरा उहाँले उपचारको क्रममा धेरै पीडा भोग्नु भएको रहेछ। यो कुरा सबै उहाँले पुस्तकमा उल्लेख गर्नुभएको छ। र मलाई के लाग्यो, घटनामा पीडा त पर्नुभयो, उपचारमा पाउनुभएको पीडाले मलाई के महसुस गरायो भने सायद त्यति बेला पनि स्थानीय सरकार भएको भए यस्तो धेरै समस्या पीडामा पर्नुहुन्न थियो होला भन्ने मैले पनि महसुस गरेँ। र जुन चैनपुरमा भएको कुराहरू, गोविन्दमान अधिकारी सहायक शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यो बेलाको कुराहरू, मरिचमान श्रेष्ठ मन्त्री हुँदा, प्रधानमन्त्री हुँदा चैनपुर आउनुभएको कुराहरू, यी सबै कुराहरू को समग्र उल्लेख गर्नुभएको हुँदा एउटा चैनपुरको थोरै थोरै सबै क्षेत्रको इतिहास यहाँ पढ्न पाइने र त्यसको ज्ञान उपलब्ध हुने कुरा मैले पाएको छु। र जातीय हिसाबले पनि हाम्रो पदम श्रेष्ठ एउटा श्रेष्ठ समुदायको, नेवार समुदायको भएको हुँदा नेवारी संस्कार संस्कृतिका कुराहरूदेखि लिएर विभिन्न धर्मका कुराहरू, यस नेवारी समुदायमा भएका कुराहरू अघि विभिन्न विश्लेषकज्यूहरूले, विज्ञज्यूहरूले भनिसक्नु भएको छ। शिक्षाको कुराहरूमा उहाँहरूले विश्लेषण गरिसक्नु भएको छ। महिलाको क्षेत्रमा भएका कुराहरू पनि विश्लेषण गरिसक्नु भएको छ। त्यस्तै गरी कृषि पर्यटनका कुराहरूमा पनि विभिन्न कुराबाट यो उल्लेखनीय योगदान र यो पुस्तकमा भएका कुराहरू एकदमै उल्लेखनीय र सबैलाई उपयोगी छ, समग्र कुराहरू समेटिएको छ भन्ने कुरा आइसकेको छ। र शिक्षाको कुरामा उहाँले धेरै ठुलो योगदान र यो राजनीतिक कुराहरूले उहाँलाई परेको पीडा, यी सबै कुरा गर्दाखेरि मलाई पनि एकदमै दुःख लाग्यो। सबैभन्दा दुःख लाग्ने कुरा त मलाई उपचारको कुरामा लाग्यो। म नै त्यो ठाउँमा परेको हो कि भनेर एकछिन म त्यो पढ्दा पढ्दै बोल्न पनि नसकेर त्यसैमा म के भए जस्तो पनि लाग्यो, मलाई धेरै नराम्रो लाग्यो। र यो जति पनि यो कृति लेख्नको लागि सम्पूर्ण महानुभावहरूले सहयोग गर्नुभएको छ, घर परिवारले सहयोग गर्नुभएको छ, यो नै सबैभन्दा ठुलो कुरा हो भन्ने लागेको छ मलाई। चैनपुर नगरपालिकामा हामीले विभिन्न क्षेत्रमा चिनाइसकेका छौँ जस्तो लाग्छ मलाई। जस्तै अस्ति केही समय अगाडि परेश राईले गायन क्षेत्रबाट परिचित हुनुभयो, चैनपुरलाई चिनाउनु भयो। त्यस्तै सुमित्रा रेग्मीले भलिबलको क्षेत्रबाट चैनपुरलाई चिनाउनु भयो, आफू चिनिनुभयो। त्यस्तै गरी एउटा साहित्य कृतिको क्षेत्रबाट पदम सरले पनि आज यो काम गर्नुभएको देखेर मलाई एकदमै खुसी लागेको छ। र समग्रले सहयोग गर्नुभएकोमा सबैभन्दा खुसीको कुरा चाहिँ यो लागेको छ, उहाँले मात्रै गर्नुभएको भए सायद यो सफलतामा पुग्नुहुन्न थियो होला। र समग्रको यो सहयोग नै सबैभन्दा ठुलो कुरा हो। र यो चैनपुर नगरवासीलाई म के भन्न चाहन्छु भने यो सबै क्षेत्रमा यसरी नै सफलतापूर्वक हामी सबैको साथमा साथ मिलाएर ऐक्यबद्धता हुँदै अगाडि बढौँ। त्यसो भएको खण्डमा चैनपुर, समग्र चैनपुरलाई चिनाउन हामी पक्कै पनि पछि पर्दैनौँ भनेर यहाँलाई भन्न चाहन्छु। र फेरि पनि यो कार्यक्रम को जुन आयोजना समाजसेवा युवा क्लबले गर्नुभएको छ, यहाँ यो समाजसेवा युवा क्लबलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अघिल्लो गत वर्ष पनि यस्ता साहित्यिक कार्यक्रमहरू गर्नुभएको थियो। यो क्लबले पनि यस्ता कार्यक्रममा अब अझ अरूलाई पनि उत्साहित गर्दै यस्ता कार्यक्रम निरन्तरता दियोस् भन्ने क्लबलाई पनि म शुभकामना दिन चाहन्छु। साथसाथै पदम सर लगायत उहाँको सम्पूर्ण परिवारलाई फेरि पनि यस्ता कृतिहरूमा अगाडि पाइला बढाउँदै जानुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रमको प्रमुख अतिथि हाम्रो चैनपुर नगरपालिकाकी उपमेयर आदरणीय एलिना श्रेष्ठज्यूलाई। लेखकको तर्फबाट एकदमै छोटो मन्तव्यको लागि म आजको यस कार्यक्रमका केन्द्रीय पात्र अर्को जन्मका लेखक मेरो आदरणीय व्यक्तित्व पदम कुमार श्रेष्ठ सरलाई अनुरोध गर्दछु।
धन्यवाद एकु सर। यहाँ उपस्थित हुनुभएका, यहाँ ब्याचमा रहनुभएका अध्यक्ष तथा प्रमुख अतिथिज्यू लगायत मेरा आदरणीय मेरा अभिभावक भनौँ या मेरा गुरु भनौँ या त मेरा सम्माननीय पात्रहरू र मेरा सहृदय सहकर्मी मित्रहरू यहीँ अवस्थित हुनुहुन्छ, समकक्षीय साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। मेरो जुन आमन्त्रणलाई स्वीकारेर उहाँहरूले उपस्थित भइदिनु भएकोमा म हृदयदेखि नै उहाँहरूलाई स्वागत गर्न चाहन्छु। सम्पूर्ण कुराहरू, यी यावत कुराहरू मैले जुन पुस्तकमा उल्लेख गरेका कण कणका पल पलमा सबै वक्ताहरूले त्यसलाई विश्लेषण अध्ययन गरेर व्यक्त गरिदिनु भयो। त्यो कुरोमा म हृदयदेखि नै उहाँहरूलाई भनौँ कृतज्ञता चाहन्छु। त्यस्तै एवं क्रममा हेर्नुहोस्, अब मैले श्री सूर्योदय प्राविदेखि सुरु गरेर सूर्योदय प्राविका मलाई पढाउनु हुने, मलाई अक्षर आरम्भ गराउनु हुने गुरु अहिले यहीँ हुनुहुन्थ्यो। उहाँलाई सम्बोधन गर्न मैले पाइनँ, बाहिरी सक्नुभयो कि कसो के हो। उहाँ शङ्कर कणेलज्यू मेरो प्रथम प्रथम मलाई क ख चिनाउने गुरु हुनुहुन्छ। उहाँलाई पनि मेरो आत्म हृदयदेखि नै सम्मान छ। त्यस्तै गरेर मलाई अध्यापन गराउनु हुने धेरै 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 गुरुहरू हुनुहुन्छ। उहाँ गुरुहरूले कतिपय गुरुहरू त यो संसार छोडेर गइसक्नु भएको छ। उहाँहरूलाई पनि हृदयदेखि नै श्रद्धाञ्जली व्यक्त गर्छु। साथै जीवित रहनु हुने जुन गुरुहरू हुनुहुन्छ, उहाँ गुरुहरूको त्याग तपस्याले नै म यहाँ आइपुग्न सकेँ भन्ने मलाई महसुस छ। उहाँ भनेको गोपाल गौतम सर हुनुहुन्छ, मेरो एउटा प्रिय गुरु हुनुहुन्छ। त्यस्तै गरेर अब अन्य गुरुहरूमा अरू अन्य गुरुहरू त मलाई के भनौँ यो संसारबाट छोडेर गइसक्नु भएको छ, उहाँहरूलाई मैले भनिहालेँ, शब्द श्रद्धाञ्जली गरिहालेँ। त्यस्तै क्रममा अब हामीले के भन्ने त भन्दाखेरि अब जसरी तपाईँहरूलाई आज यत्रो जमातको अगाडि म 40औँ वर्ष पछाडि एउटा बच्चा जन्मेर हुर्केर 40 वर्ष हुँदा कुन अवस्था हुन्छ, त्यो अवस्थासम्मको अध्ययनलाई मैले भोगेका परिस्थितिहरूलाई यहाँहरूसँग संक्षेपमा उद्धृत गरिसकेको अवस्था छ। त्यसैले हेर्नुहोस्, यो अवस्थामा पुग्न के भयो त भन्दा यही चैनपुरको हावापानीले भनौँ यी हामी हुर्क्यौँ जन्म्यौँ। त्यस्तै गरेर के अरे सङ्खुवासभा चैनपुर सरस्वती मावि, त्यस्तै गरेर चैनपुर सङ्खुवासभा क्याम्पस, त्यस्तै क्रममा यो कृति कसरी सृजना भयो त भन्दा यही चैनपुर सङ्खुवासभा क्याम्पसको प्रतिफल हो भन्न म चाहन्छु। त्यसैले यो कार्यक्रमको अलिकति समय के अरे छोटो, सबैलाई हतार परेको अवस्था पनि मैले महसुस गरिराखेको छु। त्यस्तै क्रममा यो कार्यक्रमलाई सहज बनाइदिनु चैनपुर युवा क्लबबाट सहयोग प्राप्त भएकोमा उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर अग्रिम वक्ताहरूले जे जति दिनुभएको के अरे कुराहरूले सबै यो पुस्तकमा भएको यावत कुरा इतिदेखि श्रीसम्मका कुराहरू तपाईँहरूको हात हातमा आइपुगेको छ। त्यसैले अध्ययन गर्नुहोला र त्यो अध्ययनको साथसाथै तपाईँहरूको चिन्तन कस्तो प्रतिक्रिया आयो त्यो चाहिँ मलाई यथाशीघ्र सुनाइदिनु भएदेखि म पनि कृतज्ञ हुने थिएँ। अनि त्यस्तै गरेर क्रमले मलाई तपाईँहरूको शुभेच्छा प्रकट गराइले मलाई अर्को अर्को कृति पनि जन्माउने अवसर मिल्छ कि भन्ने आशा पनि मैले लिएको छु। हवस्, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद पदम सर। मलाई एउटा सम्झना कस्तो आउँछ भने दसैँमा हामी साधारणतया टिको लाउँदा हैन आयु द्रोण सुते श्रियम दशरथे भन्दै गर्छौँ नि, कसका छोरा जस्ता हुन् के जस्ता हुन् भनेर भनिरहन्छ। तर मलाई अहिले साँच्चै मैले दिलैदेखि भन्दाखेरि हाम्रो पदम सरका जस्ता छोराहरू हुन् भनेर हामीले आशिष दियौँ भनेदेखि त्यो बाबुआमालाई केही पनि त्योभन्दा ठुलो उपलब्धि केही हुँदैन। आमोटेको भित्तादेखि लिएर अस्ट्रेलियासम्म सबै घुम्नु भएको छ पदम सर र निर्माया म्याडमले। अब फेरि उहाँहरूको अझै कति घुमाइ हुने हो त्यो पछि हामीले देख्दै जान्छौँ। यो किताबमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। एकदमै राम्रा छोराहरू, उहाँका छोराहरूसँग मैले साथ सम्पर्क गर्दाखेरि म पनि त्यस्तो छोरा हुन सकिनँ मेरो आमा बुवाको लागि, जस्तो पदम सरको छोराहरूले उहाँहरूलाई यति सम्मान, यति उहाँको यो एउटा सपना पुरा गर्नको लागि अस्ट्रेलियादेखि काम अरू छोडेर गर्नुभएको छ, त्यसको लागि म उहाँहरूलाई धन्यवाद पनि दिन्छु। र आजको यो कार्यक्रममा आउनुहुने सबैलाई धन्यवाद मन्तव्यसहित आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अस्ट्रेलियामा रहनुहुने जेठो छोरो अर्जुनजीलाई अगाडि आमन्त्रण गर्दछु। आउँदै हुनुहुन्छ हाम्रो लेखकका जेठा सुपुत्र, हाल अस्ट्रेलिया बस्नुहुन्छ अर्जुन श्रेष्ठज्यू।
धेरै धेरै धन्यवाद, thank you so much Eku sir, यो कार्यक्रमलाई सफल रूपमा सञ्चालन गर्नुभएकोमा र यस कार्यक्रमलाई आज जीवन्त तुल्याउनमा तपाईँको उल्लेखनीय योगदान पनि छ। हजुरलाई म विशेष धन्यवाद दिन चाहेँ। र यस कार्यक्रमको अध्यक्ष हाम्रो चैनपुर समाजसेवा युवा क्लबका अध्यक्षज्यू, हाम्रो चैनपुर नगरपालिकाको उपमेयरज्यू, लेखक मेरो पिता पदम श्रेष्ठ लगायत मेरो मम्मी निर्माया श्रेष्ठलाई पनि एकमुष्ट welcome र चाहिँ तपाईँहरूलाई के भन्छ यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस कार्यक्रमको इन्भिटेसनलाई तपाईँहरूले सहर्ष स्वीकारेर आफ्नो व्यस्त विकडेज भनिन्छ, उहाँ सबैको काम हुन्छ, व्यस्तता बावजुद पनि यत्रो समय आएर एउटा चाहिँ टाइम दिनुभयो, त्यसको लागि म भित्र honestly deep inside thank you भन्न चाहन्छु। र यहाँ बुवाले भने जस्तै धेरै गुरुहरू हुनुहुन्छ, लगायत शुभेच्छकहरू धेरैजना हुनुहुन्छ बुवाको। र म यहाँ हाम्रो प्रमोद सरलाई देखिरहेको छु। मलाई नर्सरीदेखि क्लास 5सम्म पढाएर बिदा गरेर अस्ट्रेलियासम्म पुर्याउनुमा विशेष योगदान दिनुहुने प्रमोद सरलाई पनि म जेन्युनली एउटा चाहिँ एक्नोलेज गर्न चाहन्छु। सबै कुराहरू त सबैजनाले भनिसक्नु भएको छ र म यस मञ्चमा उभिँदै गर्दाखेरि सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र केही कुरा म यहाँनिर जोड्न चाहन्छु। सबै कुराहरू त पुस्तकमा खुलिसकेको छ, तर एउटा आमा बुवाले आफ्नो छोराछोरीलाई एउटा क्वालिटी एजुकेसन हुन्छ नि, हामीलाई पनि एउटा चाहिँ उमेर हुँदाखेरि बाइक चढ्ने, गर्लफ्रेन्ड घुमाउने हरेक इच्छा एउटा चाहिँ टिनेजमा हुन्छ नि, त्यो सबैजनाको रहर हुन्छ। अब त्यसलाई पनि के भन्छ चिरफार गरेर हामीलाई सदैव एउटा चाहिँ मोटिभेटेड राख्नुभयो, डिसिप्लिन राख्नुभयो र आफ्नो लेनबाट चाहिँ कहिले पनि आफ्नो दिमागलाई डाइभर्ट हुन दिनु भएन। र यो I think त्यो प्यारेन्टिङले गर्दाखेरि नै आज म नेपाल आफ्नो देशलाई छोडेर विदेशमा पनि यसरी नै नेपाली समाज, हाम्रो चैनपुर सङ्खुवासभालाई चिनाउने लगायत हाम्रो नेपाली कला संस्कृतिलाई विदेश अस्ट्रेलिया जस्तो एउटा चाहिँ विकसित देशमा पनि चिनाउनलाई म एकदमै आफ्नो कामभन्दा बाहिर पनि लागेर हिँड्ने गर्दछु र म त्यसको लागि एकदम गौरवान्वित छु। र क्वालिटी एजुकेसनको त कुरा गरिहालेँ र बुवाले जुन हुन्छ नि परिवारमा आफ्नो छोराछोरीलाई नभइकन पनि एउटा चाहिँ मेरो छोराछोरीको इच्छा पुरा गर्छु भन्ने जुन एउटा मान्यता हुन्छ परिवारमा आफ्नो बुवा आमाको, तर पनि त्यो रिसोर्सेस हुँदाहुँदै पनि उहाँले चाहिँ हामीलाई अभाव के हो, त्यो अभाव हुँदाखेरि चाहिँ त्यो नपाउँदाखेरिको दिनु त सक्नुहुन्थ्यो, तर पनि त्यो नदिँदाखेरि के हो त्यो एउटा अभाव आफैले गरेर चाहिँ आत्मनिर्भर भएर केही गर्नुपर्छ भनेर त एउटा पोजिटिभ इगो भन्छ नि, त्यो चाहिँ उहाँले सानैदेखि हामीमा क्रिएट गर्नुभएको थियो।
र त्यसले आजसम्म पनि मलाई विदेशमा पुग्दाखेरि पनि त्यो कुराले अझै पनि मोटिभेट गरिरहन्छ। केही एउटा चाहिँ फ्री टाइममा पनि केही कुराहरू गरौँ, एउटा चाहिँ टाइमलाई सही तरिकाले सदुपयोग गरौँ, केही कुरा प्राप्त भयो भने त्यसमै चित्त बुझाएर बस्ने होइन, अलिकति त्यो हङ्गर एउटा भोक हुनुपर्छ भन्ने कुरा चाहिँ आज पनि बुवाले सिकाएको कुराहरू त्यो चाहिँ हाम्रो भाइ बहिनी हजुरहरूको साना छोराछोरी जो चाहिँ अहिले स्कुलमा पढ्दैछन् त्यसको लागि यो पुस्तक एउटा उदाहरण बन्न सक्छ भन्ने पनि मैले अठोट लिएको छु। र हामीले स्पेसली यहाँनिर बुवा आमाहरू हुनुहुन्छ, तपाईँ हामीले बालबच्चाको एउटा चाहिँ गुणस्तरीय शिक्षाका लागि लगानी गर्न हिचकिचाउनु हुँदैन। आफ्नो पेट काटेर भए पनि आफ्नो छोराछोरीको लागि एउटा चाहिँ एजुकेसन राम्रो दिइयो भने उनीहरूले संसार चिनेर बाउआमाप्रतिको सम्मान, देशप्रतिको सम्मान र आफ्नो समाजप्रतिको सम्मानलाई चाहिँ उनीहरूले सधैँभर सिरोपर गरेर हिँड्छन् भन्ने कुराहरू पनि सिक्न पाएको छु मेरो मातापिताबाट। र यही कुराहरू भन्दै गर्दाखेरि म विदेशमा बसेर अहिले एउटा चाहिँ इङ्ग्लिस बोल्ने एउटा चाहिँ कन्ट्रीमा गएर चाहिँ आफ्नो भाषा त छँदैछ, मैले 10-12 वर्ष भएछ राम्रोसँगले नेपाली एउटा चाहिँ प्रोफेसनल रूपमा चाहिँ युज नगरेको, सबै इङ्ग्लिस चल्ने हुँदाखेरि दुईवटा भाषालाई पनि मेन्टेन गर्नु त्यो पनि एउटा चाहिँ चुनौती भएको छ विदेशमा पनि। र सानैदेखि एउटा चाहिँ इङ्ग्लिस मिडियम स्कुलमा पढाउने ड्याडीको सपना, कोही टुरिस्टहरू आउँदाखेरि चाहिँ उहाँहरूसँग एउटा चाहिँ कन्भर्सेसन गराउनु उहाँको चाहना, त्यही हिसाबले चाहिँ यहाँनिर हाम्रो 5 क्लाससम्म बोर्डिङ थियो। त्यहाँ चाहिँ हामी अम्बटे तल घरदेखि चाहिँ तपाईँको एउटा 12-15वटा किताब बोकेर चाहिँ आएर यहाँसम्म पढेर हामी उहाँसम्म जानुमा यो सङ्खुवासभा चैनपुरको ठुलो योगदान छ। त्यही भन्दै विशेष धन्यवाद हाम्रो एकु सरलाई र उहाँको टिमलाई यो पुस्तकलाई एउटा चाहिँ लाइफमा ल्याउनु सफल हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यस विमोचन कार्यक्रमलाई एउटा चाहिँ प्लेटफर्म दिनुहुने र एकदमै एउटा सहर्ष स्वीकार गरिदिनुहुने हाम्रो चैनपुर समाजसेवा युवा क्लब सङ्खुवासभालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो चैनपुर नगरपालिकाको हाम्रो उपमेयर एलिना श्रेष्ठ म्यामलाई पनि यस कार्यक्रमको शोभा बढाइदिनु भएको धेरै धेरै धन्यवाद। र यस कार्यक्रमले सबैजनालाई चाहिँ एउटा मोटिभेसन मिलोस् र तपाईँहरू सबैजना सहर्ष एउटा चाहिँ हामीले इन्भिटेसन चाहिँ फोनबाट मात्रै गरेको थियौँ, तपाईँहरू आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँ आएर लामो समयसम्म बसेर यस कार्यक्रमको शोभा बढाइदिनु भयो। म लगायत लेखक सम्पूर्ण श्रेष्ठ परिवारहरूबाट चाहिँ तपाईँहरूलाई एकमुष्ट धन्यवाद भन्न चाहन्छौँ। र यसरी नै हाम्रो जिल्ला र नेपाललाई अझै म चिनाउँदै विश्व समक्ष अझै राम्रो कामहरू गर्दै जानेछु, यो पनि तपाईँहरू समक्ष म प्रण गर्न चाहन्छु। र यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र फेरि पनि धेरै धेरै धन्यवाद हजुरहरूले आएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा। Thank you.
धेरै धेरै धन्यवाद छ। हिजो आज त धेरैजसो सपना पनि चैनपुरकै मात्रै देखिन्छ। मैले त म इलामको हो भन्ने बिर्सिसकेको छु। त्यसैले मलाई कस्तो लाग्छ भने यो कार्यक्रम गर्दा मैले धेरै त्रुटिहरू गरेको छु, तर म त चैनपुरकै छोराछोरी हो है। त्यसैले केही गल्ती गरेको छ भने आफ्नै छोराछोरी भतिजो गाउँले भाइ सम्झेर क्षमा गरिदिनु होला भन्ने सबैजनालाई अनुरोध गर्दै आजको कार्यक्रम चलाउँदा भएका त्रुटिहरूलाई पनि चैनपुरे केटो भनेर क्षमा गरिदिनु हुँदै भन्दै आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन र आफ्ना केही कुराहरू पनि राखिदिनु हुँदै यो कार्यक्रमलाई समापन गरिदिनु हुन म आजका कार्यक्रमका सभापति चैनपुर समाजसेवा युवा क्लबका अध्यक्ष रञ्जन श्रेष्ठलाई अगाडि आमन्त्रण गर्दै यहाँहरूसँग बिदा चाहन्छु। नमस्कार, धन्यवाद।
हस् त, धन्यवाद एकु सर। अब यस अर्को जन्म यो कार्यक्रममा प्रमुख अतिथि गरिदिनु भएको चैनपुर नगरपालिकाका उपप्रमुख, यस अर्को जन्म यो लेखक पदम कुमार ज्यू र उहाँको धर्मपत्नी निर्माया श्रेष्ठज्यू, यहाँ सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक स्वागत गर्दछु। अर्को जन्म भन्ने पुस्तक विमोचन कार्यक्रमका आयोजक चैनपुर समाजसेवा युवा क्लबले गरेको छ। यो पदम शाक्य पदम श्रेष्ठज्यूले अन्तिम यो कार्यक्रमको पुस्तकहरू हाम्रो संस्थालाई सम्झेर पाल्नु कार्यक्रम राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पुस्तक चैनपुरको इतिहास पनि हो, यो चैनपुरको अब यो इतिहासमा पनि नाम राख्ने काम गर्नुभएको छ। अब यसको अब जब कृषि सम्बन्धमा सबै कफी, एभोकाड यो विभिन्न कार्यक्रमहरूमा पनि अगाडि ल्याएर काम गर्नुभएको रहेछ। अनि यो किताबमा त्यही लेखेर यस विशेष उपस्थित सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिँदै यस कार्यक्रमको समाप्त भएको घोषणा गर्दै यो कार्यक्रम धन्यवाद भन्दछु।
है सबैजना स्माइल। त्यहाँ तपाईँसँग कति भेट भइरहन्छ, धेरै भयो, सानोमा देख्नुहुन्थ्यो होला, चिन्नु पनि छोडिसक्नु होला। हामी त चिनिरहेको हुन्छौँ, हामी त त्यही बाटोमा हिँडिरहन्थ्यौँ। हुन्छ हुन्छ, घरमा आएर पनि के भन्छ, कति गफ गर्दै के भन्छ बसेको थियौँ। Thank you so much. हुन्छ, हस् हस्।
ल म लाग्छु ल।
हुन्छ सर, thank you so much. म स्कुल पनि भिजिट गर्नु। त्यही त, विकडेज भएर चाहिँ गाह्रो छ।
आनन्द आश्वासन एउटा धेरै
हुन्छ हुन्छ, धेरै खुसी लाग्यो। मोटिभेसन हुन्छ नि, अब भर्खरको नानी बाबुलाई
होइन, त्यो एकजना मामा हुनुहुन्छ, समस्या पराउने भन्छु, समस्या पराउने भन्नु भनेको थिएँ।
हुन्छ सर।
सहज छ भने ठिकै छ।
पनि उपस्थित गर्नु।